म को हुँ? जीवनमा यो प्रश्नले मान्छेलाई अत्यन्तै पीडित बनाएको छ। आफूले आफूलाई नचिन्दा मान्छेहरू भागिरहेका छन्, दौडिरहेका छन्। जीवनको गहिरो प्रश्नको उत्तर खोजौँ, म को हुँ? नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सज्जनवृन्द, के तपाईले कहिल्यै आफैलाई यो प्रश्न सोध्नु भएको छ, म को हुँ भनेर? यो कुनै साधारण प्रश्न होइन, बरु रहस्यपूर्ण ढोका हो यो, जसले तपाईलाई आफ्नो वास्तविक अस्तित्वसम्म पुर्याउँछ। के तपाई यो शरीर हुनुहुन्छ जुन कुनै दिन समाप्ति हुनेछ? कि यो पाँच इन्द्रिय जसले संसारलाई अनुभव गराउँछ? कि यो मन जुन हरेक पल परिवर्तन हुन्छ? अथवा यो बुद्धि जसले तर्क गर्दछ? जब तपाई मेरो शरीर भन्नुहुन्छ, यसको अर्थ के हो? के तपाई शरीरको मालिक हुनुहुन्छ अथवा तर शरीर आफै होइन? अनि त्यसो हो भने तपाई को हो त? आत्मा हो, एउटा वास्तविक परिचय हो। बुझौँ। कल्पना गर्नुहोस्, तपाई गहिरो निन्द्रामा हुनुहुन्छ। त्यस समयमा न त तपाई आफ्नो शरीर सम्झनुहुन्छ, न त विचारहरू नै, तर तपाई अस्तित्वमा हुनुहुन्छ। त्यहाँ को छ जो यो सबै थाहा पाउँछ? त्यो तत्त्व आत्मा हो। पुराना दिनको कथा छ, एक व्यक्तिले आत्मचिन्तनका लागि वनको बाटो लियो। उसले वर्षौं ध्यान गर्यो, तर प्रश्न उही रहिरह्यो, म को हुँ? भगवान बुद्धलाई पनि त्यही भएको नि, म को हुँ भन्ने। एक दिन ध्यानमा उसले महसुस गर्यो कि यो शरीर केवल आत्माले लगाएको वस्त्र हो। मन र बुद्धि पनि केवल साधन मात्रै हुन्। यो बुझ्नका लागि हामीले बारम्बार यो प्रश्नमा ध्यान दिनुपर्छ। आँखा चिम्लेर आफैलाई सोध्नुहोस्, म को हुँ? सुरुमा तपाईँ केही देख्नुहुने छैन, मन भौतारिन्छ, तर सनै सनै ढिलो ढिलो गरी यसको स्पष्टता आउँछ। ध्यानबाट चिन्ने। आत्मालाई बुझ्नको लागि ध्यान आवश्यक छ। हरेक बिहान ब्रह्ममुहुर्तमा केही समय शान्त भएर बस्नुहोस्, गहिरो सास लिनुहोस् र सोध्नुहोस्, म को हुँ? गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, तिमी शरीर मात्र होइनौ, तिमी शुद्ध आत्मा हौ। जब यो सत्य बुझिन्छ, जीवनमा अचम्मको परिवर्तन आउनेछ। तपाईलाई आकाश सम्झनुहुन्छ, बादलहरू आउँछन् जान्छन्। यी बादलहरू विचार र भावनाहरू हुन्, तर आकाश स्थिर छ। त्यो आकाश नै आत्मा हो। म को हुँ भन्ने एउटा छोटो कथा छ। पुरानो हिमालयको फेदीमा एउटा गाउँ थियो, जहाँ शान्ति र प्रकृतिसँगको सामञ्जस्य थियो। आर्यन नामका एक युवा त्यहाँ बस्दथे, जो सानैदेखि जिज्ञासु थिए। उनले सधैँ सोध्ने प्रश्न भनेको के हो त भन्दा, म को हुँ? गाउँका वृद्ध र गुरुकुलका शिक्षकले दिएको उत्तरले उनलाई सन्तुष्टि दिएन। अन्ततः उनले उत्तर खोज्न यात्रा सुरु गरे। हिमालयको एउटा आश्रममा उनले योगीसँग भेट गरे। योगीले मुस्कुराउँदै भने, तपाईको उत्तर शब्दले होइन, अनुभवले पाइन्छ। ध्यान गर्नुहोस्। आर्यनले ध्यान गर्न थाले। धेरै समयपछि उनले बुझे, म विचार मात्र होइन, म शुद्ध चेतना हुँ, म आत्मा हुँ। जीवनको उद्देश्य के हो त? आत्मज्ञानपछि अर्को प्रश्न आउँछ, हामी किन यहाँ छौँ? जीवनको वास्तविक उद्देश्य बाहिरी चिजमा होइन, आत्माभित्र शान्तिमा छ। जीवनको उद्देश्यका लागि तीन चरणहरू छन्: आत्मज्ञान, ध्यान, आत्मचिन्तन र ज्ञान मार्फत आफूलाई चिन्नुहोस्। सेवा र प्रेम। आत्मज्ञानपछि सबैप्रति प्रेम र सेवा भाव जगाउनुहोस् र आफूलाई चिन्नुहोस्। साँचो प्रेम र करुणा प्रदर्शन गर्नुहोस्। आफ्नो जीवनलाई सत्यको माध्यम बनाउनुहोस्। अब लागौँ अर्को गुरु शिष्यको कथातर्फ। शिष्यले गुरुलाई सोधे, प्रकाश प्राप्त भएपछि के गर्ने? गुरुले मुस्कुराउँदै भने, त्यही बेला असली यात्रा हुन्छ। तपाईँ आफ्नो ज्ञान संसारलाई बाँड्नुहोस्, प्रेम र कर्म मार्फत। निष्कर्ष के हो त?
भने जीवनको उद्देश्य आफैलाई चिन्नु मात्र होइन, यस ज्ञानलाई कर्म र प्रेमद्वारा संसारमा अभिव्यक्त गर्नु हो। भक्त सज्जनवृन्द, आजको यो विचार विमर्शले तपाईँको मन छोयो भने यसलाई एक लाइक पक्कै गर्नुहोस् र यो ज्ञानलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोस्। आफ्नो आत्मालाई चिन्नुहोस्, स्वीकार गर्नुहोस्, संसारलाई बाँड्नुहोस्। यही जीवनको वास्तविक आनन्द हो। यसैले हाम्रो जीवनमा सम्पूर्णता ल्याउन सक्छ, अन्यथा हामी बाटोमा भड्किराखेका हुनेछौँ। धन्यवाद। यहाँहरूले आजको यो जानकारीलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नु। कमेन्टमा जय श्री कृष्ण भनेर लेख्न यहाँहरूले भुल्दै नभुल्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।